त धेरै श्रमदाताहरूलाई त यसले त निरुत्साहन गर्छ होइन।
चित्त बुझेको थिएन।
त्यस कारणले गर्दाखेरि यो विषयमा जे भयो एक आपस दुईजना बसेर मेलमिलाप गर्नुपर्छ, एक आपसले छलफल गरेर यसको चाहिँ नि टुङ्गो लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मान्यता हो क्या खासमा।
हजुर, ए ए
त्यो उजुरी भन्दा पनि कुरा आउँछ, सबै कुरामा मिडियाबाजी गर्नु पनि अलिक घातकै हुने रहेछ कहिलेकाहीँ, कहिलेकाहीँ त्यस्तो पनि स्थिति आउन सक्छ।
हो,
अब भनेर चाहिँ उहाँहरूले फेरि के भन्नु भने सबै कुराहरू गरौँ, हामी मेलमिलाप गरेको कुरा हो होइन।
एकदमै।
अब यसलाई दुनियाँ मिडियामा ल्याएपछि फेरि एउटाले अर्को, अर्कोले अर्को भन्छ।
ओहो।
धान छर छर आउनु है सरम दाम नभइदेऊ पर। अर्काको लागि होइन है दुःख, फुल फुलो रुख मेरको लागि होइन है दुःख। मेयर जङ्गल जङ्गल कुद्दाखेरि कति चित्त दुख्छ है, तर कसको लागि कुद्नु भयो? हाम्रै लागि। अनि पानी आएन पानी आएन भन्छन् अरूले, तर मेयरले नै बनाउनु भएको छ त्यो चाहिँ।
निकै फरक पुऱ्याउनु पर्थ्यो।
दर्शक महानुभावहरू, अहिले हामी ज्यामिरे भन्ने ठाउँमा आइपुग्यौँ, धरानको वडा नम्बर 20 ज्यामिरे। र केही श्रमदाताहरू चाहिँ आइपुग्नु भएको छ मोटरसाइकलमा र जुन गाडी बसमा आउनुहुने श्रमदाताहरू चाहिँ अझै पछाडि हुनुहुन्छ, बस यहाँसम्म आइपुग्दैन र उहाँहरू चाहिँ हिँडेर आउन समय लाग्छ। त्यही भएर अहिले यहाँनिर हाम्रो समीरजी, सुदर्शनजी लगायत जो अगुवाहरूले यहाँ नेतृत्व गर्दै हुनुहुन्छ, यो पाइपलाई अब यो जुन डोरी छ सजिलो गरेर लैजानको लागि यसले उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। अन्य श्रमदाताहरू नाइन्जेलसम्मको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरू। मेयरज्यू लगायतको टोली चाहिँ अझै पछाडि नै छ। हेलो हेलो, केही सीमित सङ्ख्यामा मात्रै हुन्छ, आज पनि थुप्रै श्रमदाताहरू हुन्छ। यो निकै टाढो हो धरान बजारदेखि।
एउटै तरिकाले
ल श्रमदाताहरू अब आफै तयार हुनुभयो, तयारी गर्दै हुनुहुन्छ। मेयरज्यू आउन बाँकी नै छ। अन्य श्रमदाताहरू श्रमदाता बोकेको गाडी आइपुग्न समय लाग्छ।
जति तान्यो त्यति टाइट हुन्छ होइन, यसो गरेर यतापट्टि छिराउनुपर्छ। अनि चाहिँ यो जति तान्यो त्यति कसिन्छ।
यहाँ समीरजीले मार्गनिर्देशन गर्दै हुनुहुन्छ कसरी बान्ने पाइपलाई भनेर।
यो के नट हो, तर यो श्रमदानले जानेकै मैले पनि।
श्रमदानमै ज्ञान पाउनुभएको होइन त समीरजी?
यहाँ श्रमदान गर्दै जानेको कुरा यो
बान्ने तरिका।
उतापट्टि, अब उतापट्टि हो, त्यता
हो ल ल ल, अब
हो त्यसरी
टिम बनाउनु भएको डोरी लिएर
समीरजी के पाइप लगिहाल्ने हो कि पर्खिने हो मेयर साहबहरूलाई?
सबै पाइप बाँधेर साइड लाउँछौँ कि हामी।
ए अँ,
अनि अब ठुलो समूह भनेको अब लगभग 80% समूह त माथि नै हुनुहुन्छ।
माथि नै हुनुहुन्छ।
आज बसले धोका दियो भन्दैन, बाटो नै त्यस्तो रहेछ त होइन।
अँ अहो
सबै हिँडेर आउँछ, यता साइड लाउँदै लाउँदै राख्ने हामी चाहिँ अहिले।
अँ
अनि अब यो आज चाहिँ के छ भने यो पाइप सबै बोकिसक्ने हो, यो पाइप पुऱ्याउने हो, एकचोटि दुईचोटिसम्म पुऱ्याउने हो, किनभने हाम्रो नजिकै छ अहिले, अस्तिको जति धेरै टाढो छैन।
हजुर अँ ए
त्यो भएकोले गर्दाखेरि अलिकति छिटो होस् भनेर चाहिँ हामीले यो गर्छौँ। अनि यहाँ बाँध्दै राख्छौँ हामी सबै लाइनबद्ध तरिकाले।
ए अँ, यो एकचोटि यहाँ केही विवाद भयो स्थानीयसँग, त्यो पछाडिको अर्को शनिबार पनि यहाँ भयो नि है?
हो, त्यो भएन, त्यो चाहिँ हाम्रो यहाँ यो के अरे यहाँ आउनु नमिल्ने, उभौलीले गर्दाखेरि यहाँ नमिलेर त्यो नेक्स्ट चाहिँ हामीले माथि श्रम संस्कृति पार्कमा गऱ्यौँ।
ए उभौलीले गर्दाखेरि। अँ ए हजुर
अनि त्यहाँबाट चाहिँ अहिले यहाँ चाहिँ
ए, त्यो दोस्रो त्यो शनिबार चाहिँ म काठमाडौँ भएको हुनाले थाहा पाइनँ क्या फेरि।
एक बार यो भयो।
एक बार पूजाले गर्दाखेरि उहाँले पक्कै पनि।
त्यो चाहिँ त्यस्तो छ।
जस आज थुप्रै श्रमदाताहरू आउँदै नै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, यहाँ स्थानीयहरू पनि आउने कुराहरू गर्नुभएको छ, हामी सघाउने भन्नुभएको छ होइन।
ए, हजुर,
अब आउँदै हुन्छ होला सायद कतातिर। आज ढिलो पनि भयो आज हाम्रो होइन।
पक्कै पनि।
विशेष गरेर अब त्यस्तै हो। अस्ति अब त्यसलाई नराम्रो त भन्नै मिल्दैन होइन, परिस्थितिले त्यस्तो बनायो त्यो, त्यसलाई त्यसरी लिनुपर्छ, अन्यथा लिनु हुँदैन। कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन, त्यसलाई नराम्रो नलिनु भन्छु म चाहिँ। यस ठिकै छ, आज काम हुन्छ खतरा तरिकाले।
हजुर। अब स्थानीयसँग केही त्यस्तो असमझदारीहरू केही पनि छैन अहिले?
छैन छैन, त्यस्तो केही छैन, केही छैन, एकदम सब क्लियर छ, क्लियर साफ छ।
हजुर।
उहाँहरूमा पनि कुनै त्यस्तो तपाईँको चाहिँ नि नराम्रो विचार त्यस्तो केही छैन, हाम्रो पनि केही छैन। हामी मिलिसकेका छौँ, सबै मिलेर देश बनाउनुपर्छ भन्ने हाम्रो।
पक्कै पनि।
हजुर
त्यो एउटा दर्शक अथवा तपाईँहरूको हाम्रो सबैको शुभेच्छकहरूलाई के बुझाइदिनु पर्यो भने बिचमा एउटा न्युज पनि आएको थियो, जस्तो यता श्रमदाताहरूको तर्फबाट उजुरी दिएको, फेरि उहाँहरू पनि आउनुभयो भन्ने थियो, त्यो चाहिँ के भयो त्यो घटनाबारेमा त्यो अलिकति क्लियर गरिदिनुहोस् न।
हो हो, त्यो चाहिँ यस्तो छ खासमा। यो हाम्रो तपाईँहरूलाई थाहा छ, विश्वभरि रहेका हाम्रो समर्थक शुभचिन्तकहरू होइन, त उहाँहरूले त यो कुरालाई एक्सेप्ट गर्ने हुन्न नै होइन, किनभने एउटा श्रमदातामाथि हातपात भयो नि त, त्यो जान अन्जान भयो नि त।
हजुर।
अब हाम्रो त्यतिखेर चाहिँ हामीले त्यो कुरा यहाँ किन उठेन भन्ने कुरा पनि छ नि त। त्यो मिलाउँदाखेरि तपाईँले त्यो कुरा राख्दा हुन्थ्यो भन्ने पनि मान्छेहरूको होला, तर त्यो विवाद झन् बढ्ने मात्रै स्थिति हुन्थ्यो क्या।
हजुर।
त्यही भएर हामीले समझदारी गरे हो। यसलाई चाहिँ प्रशासनिक तरिकाले जुन तरिकाले अब हातपात गरियो, एउटाको निकै यहाँ चोट पनि लाग्यो, गम्भीर चोट पनि लाग्यो, तपाईँले भिडियो नै खिचेर लाउनु भएको थियो होइन।
हो हो हो।
अनि यो चाहिँ अपमानित भइयो क्या एउटा कुरो। श्रमदाता भोलि गएर चाहिँ नि फेरि श्रमदान गर्नुलाई नजाँदाखेरि यस्तै भयो भने त ए आउरे कुट्दै कुट्दै गर्दा रहेछ वास्तै हुँदैन भन्ने हुन्छ नि त। भनेपछि त धेरै श्रमदाताहरूलाई त यसले त निरुत्साहन गर्छ होइन।
चित्त बुझेको थिएन।
त्यस कारणले गर्दाखेरि यो विषयमा जे भयो एक आपस दुईजना बसेर मेलमिलाप गर्नुपर्छ, एक आपसले छलफल गरेर यसको चाहिँ नि टुङ्गो लगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मान्यता हो क्या खासमा।
हजुर।
त्यो उजुरी भन्दा पनि तपाईँहरूले जे जति गर्नुभयो एक्सक्युज गर्नु पर्यो, तपाईँहरूले नि माफी माग्नु पर्यो।
ए ए।
आम श्रमदाताहरू यसलाई चाहिँ एउटा जुन खालको होइन अपमान भयो, त्यो अपमानमा तपाईँहरूले चाहिँ नि सरिक हुनु पर्यो। हाम्रो चाहिँ नि श्रमदाता घाइते भयो, उपचार भयो होइन, उहाँलाई चाहिँ नि तपाईँहरूले अब त्यो उपचार खर्चहरू गर्नु पर्यो भन्ने कुरा आयो। र आइन्दा यस्ता कुराहरू चाहिँ नि नगरौँ नगराउँ भन्ने एउटा हिसाबले जनप्रतिनिधिहरू राजनीतिक दलका सबै मिलेर होइन हामीले वार्ता मिलाएको हो क्या।
ए, पछि त्यो हो हो हो, त्यो चाहिँ पछि कहाँ इलाकामै गएर हो
म नै थिएँ त्यसमा मेन वार्ता टोलीमा। इलाका प्रहरी कार्यालयमा त्यहाँ हामीले लिखित सम्झौता गऱ्यौँ।
दुई पक्ष बिचमा चाहिँ सहमति समझदारी सबै भइसकेको छ।
दुई पक्ष बिचमा बसेर सहमति समझदारी सबै भइसक्यो। अब हाम्रो आइन्दा उपरान्त यस्तो तपाईँको चाहिँ नि होइन केही पनि हुनेवाला छैन, घटना हुँदैन, गर्दैनौँ, बाधा अवरोध पनि हुँदैन।
त्यस्तो घटना पनि हुँदैन, बाधा अवरोध पनि हुँदैन।
हामीले पनि एउटा चाहिँ नि सामाजिक सञ्जालको दुरुपयोगको कारणले गर्दा जुन कुरा घटना घट्यो होइन, अब त्यो कुराहरूलाई हामीले पनि बुझ्यौँ भन्नुभयो। त्यस्तो छ खासमा यसको यो चाहिँ
हुन्छ, किनभने धेरैले अब उजुरी दिएको के भयो कसो भयो भन्ने पनि छ होइन, त्यसले गर्दाखेरि हो।
उजुरी मिलिसक्यो। मैले त्यो अनि अर्को कुरो चाहिँ के भन्दाखेरि मिडियाबाजी भएन नि त भन्ने कुरा आउँछ।
हो हो
सबै कुरामा मिडियाबाजी गर्नु पनि अलिक घातकै हुने रहेछ, कहिलेकाहीँ त्यस्तो पनि स्थिति आउन सक्छ।
हो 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 एकदमै।
अब भनेर चाहिँ उहाँहरूले फेरि के भन्नु भने सबै कुराहरू गरौँ, हामी मेलमिलाप गरेको कुरा हो होइन। अब यसलाई दुनियाँ मिडियामा ल्याएपछि फेरि एउटाले अर्को, अर्कोले अर्को भन्छ। त्यही भएर अब हामीले प्रशासनमा सबैले कालनाम गरिसकेपछि यस्तो घटना गर्दैनौँ, गराउँदैनौँ, गराउने छैनौँ भनेर उहाँले प्रतिबद्धता जनाएर यहाँका 20 नम्बरको वडाध्यक्षले, 11कोले, 18को होइन लगायतका वडाध्यक्षज्यूहरू बसेर यहाँका तपाईँको चाहिँ नि जनप्रतिनिधिहरू सबै बसेर समझदारी गरिसकेपछि त्यसलाई फेरि किन ठुलो इस्यु बनाउने भन्ने कुरा भएर चाहिँ मिलायौँ हामीले।
ए ल, हस्, अब जे होस् तीव्र गतिमा निरन्तर रूपमा यो कोका भाग 2 अभियान श्रमदान चल्छ।
हो एकदमै कति छिटो आइसक्यो नि हेर्नुहोस् न, पहिलाभन्दा यहाँ 2 हप्ता 3 हप्तामा यहाँ अब कहाँ होइन काम बढेको बढेको छ।
हो हो।
यो छिटो हुन्छ किनभने हामीलाई रुट अलरेडी थाहा छ, कहाँ कति पाइप झार्नुपर्ने त्यो पनि हामीलाई ज्ञान छ।
थाहा छँदैछ हो।
पहिला जस्तो अब यो पाइप उठाएर फेरि अर्को ठाउँमा लग्यो त्यहाँ गर भन्ने त्यो पनि स्थिति हुँदैन। धेरै कुराहरू सहज छ अहिले, पहिलाको जस्तो छैन। बाटो छ, पाइपलाइन कुदाएको क्लियर छ, त्यही लाइनमा कुदाउनु पर्यो।
क्लियर छ अब त होइन? हो हो, त्यो हो हो, एकदमै एकदमै।
धेरै कुरा सहज भएको छ अहिले।
हस्, धन्यवाद समीरजी।
हस्, thank you.
ल, आज अहिले उहाँको नेतृत्वमा अब यहाँनिर चाहिँ डोरी बाँधेर ठिक्क बनाउने काम। भरे श्रमदाताहरूको गुटुटु आए पछाडि बोकेर कुदाउन सजिलो हुन्छ। यसरी यो डोरीले बाँधेर यता राख्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू।
यसो गरौँ न।
एउटामा 7वटा जति राखौँ होला है, कि के छ, 6वटाले पुग्छ, 6वटाले पुग्छ भने त्यो पनि ठिकै छ। अगाडिको रुममा चाहिँ अलिकति मजाले लगाइदिनुहोस्, किनभने अलिकति त्यो चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ कि, अलिकति लामो राख्दा नि हुन्छ, दुईजनाले यसो गर्नु सजिलो हुन्छ। अगाडिपट्टि चाहिँ
आउने गाडीमा आउने ल्याउँछ।
हजुर, ए तपाईँहरू चाहिँ अब तल छ?
हजुर, तल 10-12 रहेछ अरे।
हजुर, ए 10-12वटा छ।
10-12 त्यो 10-12लाई त अगाडि एडभान्स गरेर फेरि त्यो खाली जग्गा बनाउनु पऱ्यो। त्यो खाली जग्गा बनाएपछि फेरि यहाँबाट हामीहरू त्यहाँ चाहिँ बाँध्ने क्रम चाहिँ एक दुईजना हुन्छ, बाँकी हामी तल जान्छौँ एडभान्स।
ए हो हो, हजुर हजुर। दाजु हजुर कहाँबाट आउनुभएको?
म धरान 12बाट आएको आज।
धरान 12बाट। हजुर, किन फर्स्ट?
धरानबाट आज फर्स्ट टाइम हो, फर्स्ट टाइम हो मेरो।
ए पहिलोचोटि, पहिले पार्ट 1मा पनि आउनुभएको?
पार्ट 1मा म आएको थिइनँ, अहिले पार्ट 2मा चाहिँ म फर्स्ट टाइम अहिले। किन समयको अलिकति अभावले गर्दाखेरि म अलिकति ड्युटीमै अलिकति म भनौँ बिजी भएको कारणले गर्दाखेरि आज
ए कता हुनुहुन्थ्यो हजुर? ए हजुर हजुर,
यसो गर्नुपर्ने भयो, अलिकति हामी तल नि पाइप लगिसकेको छ
अलिकति समयले साथ दिएर अलिकति आज
अह
यहाँ तल, अनि त्यसलाई चाहिँ अलिकति पर पुऱ्याउँ हामी।
यहाँ उपस्थित हुनु पाएको छु। यसमा धेरै खुसी लागेको छ।
अह
आज चाहिँ अलिकति छुट्टी मिलाएर भनौँ आज
अघि लगिसकेको छ नि, यहाँ चाहिँ हामीहरू 4-5 जना बस्छौँ,
हजुर, ए ए माथि इन्डियन पेन्सन अफिस।
म चाहिँ पेन्सन अफिसभित्र म कार्यरत छु। त्यस कारणले हजुर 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 यस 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 हजुर त्यहाँभित्र कार्यरत भएको कारणले गर्दाखेरि आज चाहिँ यसो श्रम गरौँ भनेर मनमा त थियो, तर समयको अभावले गर्दाखेरि अलिकति टाइम मिलेको थिएन।
आहा हजुर,
आज टाइम निकालेर अहिले आएको छु।
हजुर,
यसो श्रममा यसो अलिकति मद्दत गरौँ भनेर मन छ हजुर, यस इन्डियन आर्मी भोकु हजुर, भारतीय सैनिक हजुर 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 हो हेरिराखेको छु, हाम्रो सम्पूर्ण कुरो थाहा छ।
भनेपछि तपाईँ भोपो भारतीय सैनिक। हजुर, ओहो, हुन त यो भोपो सैनिकहरूको एकदमै ठुलो साथ सहयोग छ अभियानहरूमा होइन? व्यक्तिगत रूपमा अब तपाईँको पहिलो सहभागिता हुँदैछ,
हजुर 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 यसमा सहभागी भएको होइन, बिचमा आउने एकदम भित्रैदेखि थियो, तर समयले अभावले मैले भनिसकेँ, समयको अभावले गर्दाखेरि म आउनु पाएको थिइनँ।
बिचमा पनि निकै आउनु त मन थियो होला। हजुर हजुर हजुर,
आज चाहिँ समयले जुरायो, त्यस कारणले आज म उपस्थित हुँदा अत्यन्तै खुसी लागेको छ। यहाँको सहभागी भएको कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूमा एकदम मलाई चाहिँ हेर्दाखेरि दृश्य एकदम यहाँ उपस्थित भएको एकदम मलाई खुसी लागिरहेको छ आजको दिन।
ओहो हो,
तर आउँदाखेरि बाटो अलिकति गाह्रो गाह्रो रहेछ।
अप्ठ्यारो अप्ठ्यारो टाढो होइन, हामी सहरमा चिल्लो सडकमा हिँड्ने बानी भएको हामी, तर यो पनि धरानै हो फेरि, हेर्नुहोस् न होइन।
आएको थियौँ हजुर, सडकमा हिँड्दाखेरि चाहिँ एकदम गाह्रो भयो, झन् झन् हजुर हजुर हजुर, तर बाटो चाहिँ अलिकति गाह्रो रहेछ र त्यहाँ भएर हजुर
हाम्रो धरानै कस्तो, धरानका जनताहरू यस्तो स्थितिमा पनि बस्नु भएको छ भन्ने चाहिँ होइन।
ओ हामीलाई महसुस छ, किनभने बाटो जस अब बिस्तारै बिस्तारै अब निर्माण हुन्छ होला।
पहिले तानी
हजुर, हस्, धन्यवाद सर, धन्यवाद।
हजुर।
पहिले तानी जुम धान छर छर आउनु है सरमदाम नभइदेऊ पर, नभइदेऊ पर, आउनु है सरमदाम नभइदेऊ पर।
ओहो, है
घुमायो गागी यी मेहेर हिँड्दैछन् धरानकै लागि, धरानकै लागि, यी मेहेर हिँड्दैछन् धरानकै लागि।
ल आउनुहोस् है, आउनुहोस् सबैजना यता आउनुहोस् है।
फुलै बुकिया यी मेहेर रहेछन् साह्रै दुखिया, साह्रै दुखिया, यी मेहेर रहेछन् साह्रै दुखिया।
होइन, दुखियाइ हो र दिदी?
घुमायो घागी गर्दैछन् दुःख जनताकै लागि, जनताकै लागि गर्दैछन् दुःख जनताकै लागि।
आहै
सपोर्ट देऊ मलाई। हातैमा सलाई म दुःख गर्छु साथ दिनु मलाई, साथ दिनु मलाई, मै दुःख गर्छु साथ दिनु मलाई।
आहा,
अर्काको लागि होइन यो, अर्काको लागि होइन है दुःख, फुल फुलो रुख मेहेरको लागि होइन है दुःख, होइन है दुःख, मेहेरको लागि होइन है दुःख। नौगेडी कण्ठ मिल्दै जाउँ मेहेरमा, ए साथी जनता, ए साथी जनता, मिल्दै जाउँ मेहेरमा, ए साथी जनता।
लु अब यति।
एकदमै हाम्रो दिदी जहिले पनि श्रमदानमा आएर यसरी नै गीत सुनाउनुहुन्छ होइन, लोक दोहोरी र एकदमै रमाइलो बनाउनुहुन्छ, माहौललाई उत्साह पनि जगाउनुहुन्छ। र यो जोडिसकेको पाइप रहेछ, यहाँ तलसम्म ल्याइसकेको, र यो पाइपलाई चाहिँ उहाँले यो पाइप अघि आएका श्रमदाताहरूले लैजाँदै हुनुहुन्छ।
हजुर, त्यही शनिबार चाहिँ जान्छौँ। तर अब यसो हेर्दाखेरि मेयर जङ्गल जङ्गल कुद्दाखेरि कति चित्त दुख्छ है, तर कसको लागि कुद्नु भयो?
हाम्रै लागि।
हाम्रै लागि। अनि पानी आएन पानी आएन भन्छन् अरूले, तर मेयरले नै बनाउनु भएको छ त्यो चाहिँ। अनि अब लगेर पाइपै डढाइदिन्छ, काटी नै दिन्छ,
कति रुनु होइन।
अनि कोका खोलाको शिरमै रोकाउँछ। अनि कहाँबाट पानी आउनु त हाम्रोमा? अब त बुझ्दैनौँ नि हामी नै मान्छे नै यो बेकुब के के भन्छ नि। अन्त अब बुझ्दैनौँ न, अब त्यसमा अलिअलि यसो सहयोग गर्दै जाउँ। मेयरको पछि पछि लाग्यौँ भने भयो होला, नभए नहोला, जे होला होला। अब मेयरले चाहिँ छोड्नु भएन, मेयर साहेब डराउनु पनि हुन्न।
साह्रै राम्रो विचार रहेछ दिदीको।
ल एकदमै मेयर डराउनु पनि हुन्न, छोड्नु पनि हुन्न भन्ने कुरा छ। र यो यसरी पाइप अब जुन जोडिसकेको रहेछ र यो तल झारेको, अब यो ठाउँलाई खाली गर्नुपर्ने पनि भएको हुनाले यो पाइपलाई झार्ने काम हुँदैछ।
सिधै माथि जाउँ अलिकति, अझै ब्याग जाउँ, यता कटाउँ त, किनभने यता माथि धेरै यो होइन, उता नजाउँ, धेरै अप्ठ्यारो बाटो छ कि, यतिकोबाट सजिलो छ। जाउँ जाउँ, उता अगाडि जानुहोस् त, अगाडि अगाडि जाउँ जाउँ।
समीरजी, यो चाहिँ के हिजै ल्याइसकेको रहेछ यहाँ?
यो अस्ति यहाँ कर्मचारीहरूले अलिकति ल्याउनु भएको छ, 10-12वटा तल पुऱ्याइराख्नु भएको रहेछ कि, अब यसलाई चाहिँ अब गरौँ भनेर।
ए जोडेको? अँ ए
ल अब उँभो जाउँ, ल ल अब तपाईँहरू पछाडि जानुहोस् है, उता ल जानुहोस् जानुहोस् पछाडि पछाडि यता उँधो उँधो, ल जाउँ जाउँ अगाडि।
ल सुरु भयो है दाजु, सुरु भयो।
एकचोटि फेरि पनि भयो है।
अह ल, ओहो ल सर, ल ल आजको पहिलो श्रमदान पाइप सुरुवात भएको छ। ए दिदी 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 दिदी, ओ my God.
बचेर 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 गर्नुहोस्, बचेर।
जाउँ हामी
लाइनमा झन् कति लडियो लडियो।
होइन, डोरी सुल्क्यो।